नमस्ते, विशेष संवादमा यहाँलाई स्वागत छ। म दीपक कर्ण। आजको विशेष संवाद हामी स्टुडियोभन्दा बाहिर आएर गरिरहेका छौँ। आजको विशेष संवाद हामी मधेश प्रदेशको सप्तरी जिल्लाको कञ्चन रूप नगरपालिकाबाट गरिरहेका छौँ। मधेश प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री माननीय राजकुमार लेखीज्यू सप्तरी जिल्लामा अनुगमनको क्रममा आउनुभएको मौकालाई सदुपयोग गर्दै आज हामी उहाँसँग विशेष संवाद गर्ने प्रयास गर्नेछौँ। आजको विशेष संवादमा मधेश प्रदेशको सुरक्षाको अवस्था, कानुन निर्माण र कानुन निर्माण भइसके पछाडि त्यसका कार्यान्वयनका पाटोहरू र सञ्चार क्षेत्रको सुदृढीकरण तथा सबलीकरणका लागि मधेश प्रदेश सरकारले के कस्ता योजनाहरू ल्याएका छन्, के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेका छन्, यावत विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ मधेश प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री माननीय राजकुमार लेखीज्यूसँग। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
पद तथा गोपनीयताको शपथ लिने बित्तिकै यहाँले नागरिकको सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने वचनबद्धता जनाउनु भएको थियो। मधेश प्रदेशको वर्तमान सुरक्षा अवस्था कस्तो छ? तपाईँ मन्त्री हुनुभन्दा अगाडि र मन्त्री भइसके पछाडि यो अवस्थालाई कसरी तुलना गर्नुहुन्छ?
हाम्रो प्रदेश अन्य छवटा प्रदेशभन्दा धेरै हिसाबले फरक छ। यो प्रदेशको सीमा नाका भारतसँग जोडिएको छ। भारतसँग जोडिएकै कारण यहाँ विभिन्न अपराधका घटनाहरू, विभिन्न खाले तस्करीका घटनाहरू र असुरक्षाका घटनाहरू धेरै हुने गर्दछ। यो प्रदेशमा विविधता धेरै छ। यो विविधताका कारणले मलाई लाग्छ मधेश प्रदेशमा केही मात्रामा असमानता, विभेदले जडा गाडेको छ। त्यसैगरी हाम्रो प्रदेशमा हामी सांस्कृतिक हिसाबले पनि अरू प्रदेशभन्दा अलि भिन्न छौँ। दहेज प्रथा, महिला हिंसाका घटना, बालबालिकाहरूमाथि हुने हिंसाका घटना अरू प्रदेशभन्दा हाम्रो प्रदेशमा बढी हुने गर्दछ। त्यसकारण मलाई लाग्छ कि म शपथ ग्रहण गरिरहँदा र शपथ ग्रहण गरिसकेपछि मैले शान्ति सुरक्षाको स्थितिलाई राम्रो गर्ने प्रयास गर्छु, नागरिकलाई सहज ढङ्गले कसरी सेवा सुविधा पुग्न सक्छ, सुरक्षाको अनुभूति कसरी गर्न सक्छ, यो विषयलाई ध्यानमा राखेर म अधिकांश समय गाउँहरू घुमेँ, हाम्रो सीमा नाका भिजिट गरेँ र धेरै छुवाछुत हुने ठाउँमा म आफै गएर विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ र नागरिकलाई सुरक्षाको अनुभूति कसरी गराउन सकिन्छ, यो काममा म आफै स्पटमै गएर स्थलगत निरीक्षण गरेर मैले यसलाई न्यूनीकरण गर्नुपर्छ भनेरै मैले ध्यान केन्द्रित गरेँ।
मैले मधेसको सामाजिक अपराधका कुराहरूलाई यहाँसँग जोड्न चाहेँ। मधेसमा केही दिन अघि मात्रै रिङ्कु सदाय जस्ता किशोरीहरू बलात्कृत भएर मर्नुपर्ने अवस्था छ। बालिका तथा किशोरीमाथि हुने यस्ता घटना, महिलामाथि हुने घरेलु हिंसा तथा विभिन्न खाले प्रथाका नाममा हुने हिंसा न्यूनीकरणका लागि प्रदेश सरकारले के कस्ता पहलहरू गरिरहेको अवस्था छ?
हाम्रो मन्त्रालयको तर्फबाट हामीले केही प्रयासहरू सुरुवात गऱ्यौँ कि हामी स्थानीय सरकारसँगै सहकार्य गरेर, समन्वय गरेर यो हाम्रो समाजमा रहेका एउटा कुप्रथा भनौँ या हाम्रो सांस्कृतिक महत्त्वका विषयलाई उजागर गर्ने नाममा भइरहेका कतिपय व्यथितिहरू भनौँ, यसलाई अन्त्य गर्नका निम्ति हाम्रो प्रदेश सरकार मात्रै गम्भीर भएर पुग्दैन। स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकार र नागरिक समाज पनि विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक दलका प्रतिनिधिहरू सबैको उत्तिकै जिम्मेवारी छ। त्यसकारण प्रत्येक व्यक्ति, प्रत्येक नागरिक जुन दिन हामी यो ठान्छौँ कि यो कुप्रथाले, यो कुरीतिले हाम्रो समाजलाई र प्रत्येक नागरिकलाई कुनै न कुनै रूपमा नकारात्मक प्रभाव पारिरहेको छ। यो बुझ्ने बित्तिकै मलाई लाग्छ यो समस्याको समाधानतिर हामी जान सक्छौँ। तर हामी आफै शिक्षित परिवारका हरेक व्यक्तिहरू अहिले पनि के गर्छौँ, हामी दहेजका नाममा हामी हिंसालाई बढावा दिइरहेका हुन्छौँ। हामी सांस्कृतिक पर्व र सांस्कृतिक मान्यतालाई बोक्ने नाममा हामी कुनै न कुनै रूपमा हामी हिंसालाई प्राथमिकतामा राखिरहेका हुन्छौँ। त्यसकारण मलाई लाग्छ सरकारको दायित्व सँगसँगै प्रत्येक नागरिक, प्रत्येक जिम्मेवार व्यक्तिले यो विषयलाई बुझ्नु जरुरी छ।
भर्खर मैले रिङ्कु सदाय घटनालाई यहाँलाई उदाहरणको रूपमा प्रस्तुत गरेँ। यो रिङ्कु सदायको मृत्यु पश्चातको जुन सृजित अवस्था छ, यो अवस्थामा प्रहरी प्रशासनप्रति नागरिकको वितृष्णा भनौँ अथवा प्रहरी प्रशासनप्रतिको टिप्पणी भनौँ, त्यो चाहिँ खस्किँदो अवस्थामा छ। त्यसलाई अझ बढी सुदृढीकरण गर्नका लागि यहाँको भूमिका कस्तो छ?
हेर्नुहोस्, सुरक्षाकर्मीहरूको जिम्मेवारी सँगसँगै मैले अघि नै भने कि हामी तीन तहको सरकार, राजनीतिक दलका प्रतिनिधि, नागरिक समाज, हरेक व्यक्ति व्यक्तित्व जबसम्म हामी यो महसुस गर्दैनौँ कि यो कारणले हाम्रो समाजमा चाहे त्यो आत्महत्याका घटना होस् या कुनै पनि चेलीहरू अपमानित हुने, बलात्कृत हुने यो स्थिति किन आइरहेको छ, जबसम्म हामी यसलाई गम्भीरतापूर्वक लिँदैनौँ, एउटा सुरक्षाकर्मीको बलबुताले मात्रै यसलाई हामी अन्त्य गर्न सक्दैनौँ। र सुरक्षाकर्मीहरू पनि जति चनाखो हुनुपर्ने हो, जति चासो लिनुपर्ने हो, समयमै एक्सनमा जानुपर्ने हो, त्यो नगरेकै कारण म आफै रिङ्कु सदाको घटना सुनिसकेपछि म तिनको घरमै गएर रिङ्कु सदाको घरमै एसपीलाई बोलाएर, सिडिओलाई बोलाएर, सुरक्षाकर्मीहरूलाई बोलाएर तत्कालै कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर मैले निर्देशन दिएँ। र मलाई लाग्छ तुरुन्तै प्रहरी प्रशासन एक्सनमा गएपछि दोषीहरू समातिए, दोषीहरूलाई कारबाही भयो। र त्यतिले मात्रै पुग्दैन, यो त एउटा घटनाको कुरा, यस्तो घटना हरेक महिना कुनै न कुनै रूपमा हाम्रो प्रदेशमा घटिरहेकै हुन्छ। त्यसकारण यसको निराकरण, यसको अन्त्य, यसको निरूपण हामी कसरी गर्न सक्छौँ, त्यतातिर मलाई लाग्छ नागरिक समाज र हामी सबै सरोकारवाला निकायको ध्यान जानु जरुरी छ।
अनि अर्को कुरा, यो सीमा नाकाको सवालमा हामी थोरै कुरा गरौँ। सीमा नाका भनेपछि यो मधेसका लागि खास गरेर यो अवसर पनि हो, चुनौती पनि हो। यस्तो अवस्थामा प्रहरी प्रशासनलाई अझ बढी सुदृढ बनाउनका लागि यहाँले कस्तो निर्देशन दिइराख्नु भएको छ सीमा नाकाको अवस्थालाई अझ बढी प्रभावकारी बनाउनलाई?
सीमा नाकामा हेर्नुहोस्, यो दुवैतर्फका अपराधीहरू सीमानाकामा भारत र नेपाल दुवै देशका खास गरेर कुलतमा फँसेका युवाहरू, विशेष गरेर तस्करी गर्ने आपराधिक गिरोहहरू, यिनका कारण मलाई लाग्छ धेरै अप्रिय घटनाहरू घट्ने गर्छ। त्यसकारण नै हामीले सीसीटिभी, अन्य उपकरण, सशस्त्र प्रहरी बलको बिओपी लगायतका विभिन्न सामग्रीहरूको पनि हामीले उचित व्यवस्थापन गर्नुपर्छ भनेर केही प्रयासहरू मैले सुरु गरेँ। तर तपाईँहरूलाई थाहै छ कि अहिले पनि केन्द्रमा रहेको सङ्घ सरकारसँग करिब करिब 70% बजेट छ, मात्र 30%मा प्रदेश सरकार र स्थानीय सरकारले काम गर्नु परिरहेको छ। यो साधन स्रोतको अभावमा, यो बजेटको अभावमा हामी कतिपय कामहरू चाहना हुँदा हुँदै पनि हैन, कार्ययोजना बनाउँदा बनाउँदै पनि हामी बजेटको अभावमा गर्न सकिरहेका छैनौँ।
यो प्रदेश प्रहरी ऐनको सम्बन्धमा थोरै कुरा गरौँ यहाँसँग। प्रदेश प्रहरी ऐनलाई लिएर प्रदेश सरकार र सङ्घ सरकारबीच विभिन्न विगतमा पनि विभिन्न बाजाबाजहरूको अवस्था आएको थियो। प्रदेश सरकारले प्रदेश प्रहरी ऐनलाई अझ बढी प्रभावकारी बनाउन अथवा कार्यान्वयनको दिशामा अगाडि बढाउनका लागि गृह मन्त्रालयले, मधेश प्रदेशको गृह मन्त्रालयले के कस्ता योजनाहरू अघि सारेको छ, थोरै जानकारी दिनुहोस् न।
केन्द्रमा रहेको सङ्घ सरकारका गृहमन्त्रीजीसँग प्रदेशका गृहमन्त्रीहरू र गृह सचिवहरूको संयुक्त बैठक बेला बेलामा हुने गर्छ। केही समय अगाडि मात्रै काठमाडौँमा सातै प्रदेशका गृहमन्त्री, गृह प्रशासन र सङ्घ सरकारको गृहमन्त्री र गृह प्रशासनको बिचमा एउटा संयुक्त बैठक हामीले सम्पन्न गरिसकेका छौँ। हामीले आफ्ना कठिनाइहरूका बारेमा, हामीले बनाउनु पर्ने ऐन कानुनका सवालमा, प्रहरी प्रशासनका सवालमा, सङ्घीयता कार्यान्वयनका सवालमा हामीले थुप्रै छलफलहरूलाई हामीले अगाडि बढाएका छौँ। आफ्नो प्रदेशका बारेमा हाम्रो आफ्नो आफ्नो समस्या के के छ बुदागत रूपमा हामीले राखिसकेका छौँ। मलाई लाग्छ अब सङ्घ सरकार गम्भीरतापूर्वक यस विषयलाई लिएर केही कदम ऐन कानुन बनाउने, अधिकार हस्तान्तरण गर्ने, अधिकार प्रदेशलाई दिने, यो उदार भावनाले मलाई लाग्छ यो सङ्घीयताको कार्यान्वयन गर्ने तहमा उहाँहरू अगाडि बढ्नुभयो भने यो सहजै समस्याको समाधान हुन्छ। प्रहरी प्रशासन अहिले पनि प्रदेशहरूको मातहत छैन।
भनेपछि यसलाई प्रदेश मातहतमा ल्याउनका लागि पहल जारी रहेको अवस्था छ।
छलफल भइरहेको छ, समय समयमा छलफल, अन्तर्क्रिया, बैठक भइरहेको छ। तर अब यो सङ्घ सरकारकै मातहत भएको हुनाले सङ्घ सरकारकै इच्छामा, सङ्घ सरकारकै मलाई लाग्छ त्यो एउटा सकारात्मक पहलमा मात्रै यो सम्भव छ।
प्रदेश प्रहरी ऐन नबन्नेसम्म यहाँहरूलाई काम गर्न कतिको अप्ठ्यारो फिल गरिराख्नु भएको होला, के छ अवस्था?
अहिले त हामी समन्वयको काम मात्रै गरिरहेका छौँ। प्रहरीलाई, सेनालाई या कुनै पनि कानुनको क्षेत्रमा, सञ्चारको क्षेत्रमा हामीले बजेट दिने काम गरिरहेका छौँ, सहयोग गर्ने काम गरिरहेका छौँ। तर मैले भने कि संवैधानिक रूपमा सङ्घ सरकार र प्रदेश सरकारको बिचमा अधिकारको बाँडफाँड कसरी गर्ने, प्रहरी प्रशासनलाई कसरी अब अगाडि लैजाने, यो विषयमा अझै केन्द्रको सङ्घ सरकारले नचाहेसम्म यो सम्भव छैन। अहिलेसम्म सम्भव नभएको कारण नै मलाई के लाग्छ भने यो सङ्घ सरकार जति गम्भीर हुनुपर्ने हो त्यो गम्भीर नभएर हो।
हाउसबाट कानुन, विभिन्न कानुनहरू निर्माण भएको अवस्था छ मधेश प्रदेशमा। कानुन निर्माणसँगै त्यसका सुधारात्मक कदमहरू के के चाल्नु भएको छ, यहाँले थोरै जानकारी गराइदिनुहोस् न।
हाम्रो प्रदेशमा पनि थुप्रै ऐनहरू विगतमा पनि, विगतका सरकारहरूले पनि र हाम्रो पालामा पनि थुप्रै ऐनहरू कानुनहरू बनेका छन्। अहिले आएर मलाई के लाग्यो भने हाम्रो प्रदेशमा व्यथितिलाई अन्त्य गर्नका निम्ति सबैभन्दा बढी दुर्घटना यही प्रदेशमा हुने, सबैभन्दा बढी अपराधका घटनाहरू, चाहे त्यो दुर्व्यसनको सन्दर्भमा होस् या आत्महत्याको सन्दर्भमा होस् या हरेक किसिमले सबैभन्दा बढी व्यथिति यही प्रदेशमा देखिने र अपराधका घटनाहरू यही प्रदेशमा हुने, त्यसकारण यसलाई न्यूनीकरण गर्नका निम्ति, व्यवस्थित गर्नका निम्ति केही केही ऐन कानुनको आवश्यकता छ। यसलाई मैले ध्यानमा राखेर जस्तो एक प्रकारले भनौँ हाम्रो प्रदेशमा डिजे आतङ्क नै छ। सहर बजारमा भनौँ या गाउँहरूमा भनौँ, रातभरि 5 किलोमिटरसम्म सुन्ने गरी स्पिकर बजाउने गरिन्छ, हैन। कुनै एउटा समय थियो 50 वर्ष अगाडि हात हातमा मोबाइल थिएन, घर घरमा टेलिभिजन थिएन, घर घरमा एफएम सुन्ने अवस्था थिएन। त्यति बेला त्यसको आवश्यकता थियो होला, तर अहिले 5 किलोमिटरसम्म सुन्ने गरी स्पिकर बजाउनु, हैन, यो चाहिँ साह्रै मजाकको विषय भएको छ। तर हामी देख्छौँ अहिले पनि सडकमा होस्, गाउँमा होस्, सहरमा होस्, डिजे आतङ्क नै छ। त्यसकारण यसको अन्त्य गर्नका निम्ति मैले केही ऐन कानुनको आवश्यकता छ भनेर यस कामलाई अगाडि बढाएको छु। दोस्रो, सडक दुर्घटना अति नै स्पिडमा जाने हो भने त दुर्घटना त स्वाभाविक हुन्छ, हैन?
स्वाभाविक, हजुर,
यदि तपाईँ दुईजनाको सट्टा तिनजना चारजना कुनै मोटरसाइकलमा चढ्नुभयो भने दुर्घटना त अवश्य हुन्छ।
अवश्य हुन्छ।
यो जान्दा जान्दै पनि हामी के गर्छौँ, 80, 90, 100को स्पिडमा मोटरसाइकल चलाउँछौँ। अनि दुईजना बस्नुपर्ने ठाउँमा मोटरसाइकलमा तिनजना चारजना बसिरहेका हुन्छौँ। त्यसकारण कडा कानुनको आवश्यकता छ भनेर यो कामलाई पनि मैले अगाडि बढाएको छु। अरू प्रदेश सफा हुने, हाम्रो छिमेकी मुलुकको तपाईँ पश्चिम बङ्गाल जानुभयो भने, सिक्किम जानुभयो भने र अन्य प्रदेश जानुभयो भने कति सफा छ, कति हराभरा छ।
हजुर, हजुर,
तर हाम्रो देश र हाम्रो प्रदेश हराभरा हुँदाहुँदै पनि हामीले सफा सुग्घर राख्न सकेका छैनौँ। तपाईँ जानकी मन्दिरको कुरा गर्नुहोस् या छिन्नमस्ता मन्दिरको कुरा गर्नुहोस्, चाहे त्यो गढीमाई मन्दिरको कुरा गर्नुहोस्, वर्षको करोडौँ रुपियाँ खर्च भइरहेको हुन्छ त्यहाँ। वर्षको करोडौँ रुपियाँ खर्च हुने मन्दिर, मस्जिद या कुनै पनि सार्वजनिक ठाउँमा सफा राम्रो तपाईँ शौचालय, बाथरुम देख्नुहुन्न, त्यहाँको कम्पाउन्ड सफा देख्नुहुन्न। कतिसम्म भने कुनै पनि स्कुल कलेज जानुहोस् हाम्रो प्रदेशको सरकारी कार्यालय, चाहे त्यो जिल्ला प्रशासन कार्यालय होस् या मालपोत कार्यालय या शिक्षा कार्यालय, कुना कुनामा तपाईँ पानको परागको त्यहाँ बट्टा देख्नुहुन्छ।
हजुर, हजुर, हजुर।
अनि पान खाएर, चुरोट खाएर, पराग खाएर त्यो कार्यालयमै फोहोर गरेको देख्नुहुन्छ। त्यसकारण यी सरसफाइलाई पनि हामीले एउटा कानुन बनाएरै अब नागरिकलाई
भनेपछि यो कामको सुरुवात गृह मन्त्रालयको तर्फबाट भइसकेको अवस्था।
भइरहेको छ।
अब थोरै मैले सञ्चार क्षेत्रको कुरा गरेँ, यहाँले सञ्चार मन्त्रालयको पनि जिम्मेवारीमा हुनुहुन्छ, गृह सञ्चार कानुनसँग सम्बन्धित कुरा यहाँसँग गरेँ। सञ्चार क्षेत्रको मधेश प्रदेश लगायतका अन्य भनौँ न सञ्चार क्षेत्रकै सुदृढीकरण सबलीकरणका लागि सञ्चार मन्त्रालयको भूमिकामा आउँदाखेरि यहाँ आइसके पछाडि कस्ता कस्ता योजनाहरू अगाडि सार्नु भएको छ, त्यो थोरै जानकारी गराइदिनुहोस् न।
हेर्नुहोस्, म आउनुभन्दा अगाडि सञ्चार मन्त्रालयको बजेट मैले हेरेँ।
हजुर,
सञ्चार मन्त्रालयको बजेट अन्य मन्त्रालयभन्दा धेरै नै न्यून छ।
न्यून छ।
तपाईँ खेलकुद मन्त्रालय, शिक्षा मन्त्रालय, पर्यटन मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालयको बजेट हेर्नुभयो भने 14 अरब, 12 अरब, 10 अरब, 8 अरब, 5 अरब, 4 अरबको बजेट छ यी मन्त्रालयहरूको।
हजुर, हजुर,
तर गृह सञ्चार कानुन मन्त्रालयको 4 अरब होइन, 3 अरब होइन, 77 करोड बजेट छ। 77 करोड बजेट भएकै कारण सञ्चार क्षेत्रको समस्यालाई हामी सजिलै समाधान गर्न सक्दैनौँ। यद्यपि हामीसँग आम सञ्चार प्राधिकरण छ, तर त्यसको बजेट करोड होइन, 25-50 लाख मात्रै हुने गरेको छ। हामीसँग मिडिया काउन्सिल छ, तर त्यसको बजेट करोडमा होइन, त्यसको बजेट 25-30 लाख, 40 लाख, 50 लाख हुन्छ।
25 लाख। हजुर, हजुर,
हामीसँग चलचित्र बोर्ड छ, तर त्यसको बजेट पनि न्यून छ।
हुन्छ।
यो किन भइरहेको छ भने हाम्रो मन्त्रालयको बजेट कम छ। सरकारको ध्यान सञ्चार क्षेत्रको संरक्षण, सम्वर्धन, विकास कसरी गर्ने त्यतातिर विगतमा ध्यान पुग्न सकेन। त्यसकारण यसपटक मैले प्रस्ताव गरेको छु। अस्ति मात्रै प्रदेश सरकारको एउटा बैठकमा मैले कम्तीमा पनि यी निकायहरूको बजेट कम्तीमा पनि 20 करोड हुनुपर्छ भनेर भनेको छु। अब त्यो 20 लाख 30 लाखको ठाउँमा मैले 20 करोड भनिरहँदा त्यो सरकारले कति गम्भीरतापूर्वक लिन्छ हेरौँ।
मैले एउटा कुरा बुझ्न खोजेँ, यहाँ यसअघि शिक्षा मन्त्रालयको जिम्मेवारीमा पनि हुनुहुन्थ्यो मधेश प्रदेशमा, शिक्षा मन्त्रालय पश्चात फेरि गृह मन्त्रालयकै जिम्मेवारीमा आउनुभयो।
यहाँले अघि पनि भन्नुभयो यो मन्त्रालयको बजेट एकदम कम छ, न्यून छ, 77 करोड यहाँले जानकारी दिनुभयो। तैपनि यो गृह मन्त्रालयकै जिम्मेवारीमा सञ्चार मन्त्रालयकै जिम्मेवारी सम्हाल्नुपर्ने कुनै कारण छ?
मलाई लाग्छ मेरो अब स्वभावले हो कि अथवा हाम्रो पार्टीको नेतृत्वको कारणले हो कि
होइन, मैले व्यक्तिगत चासोको सवाल बुझ्न खोजेँ। यहाँको व्यक्तिगत चासो छ, इच्छा छ, के छ त्यो थोरै जानकारी पाउनु।
होइन, व्यक्तिगत चासोभन्दा पनि मैले प्राप्त गर्दै आएको जिम्मेवारी मैले सफलतापूर्वक कसरी सम्पन्न हुन सक्छ म त्यसरी काम गर्ने प्रयास गर्ने गरेको छु।
हजुर,
शिक्षा मन्त्रालयमा थोरै समय रहँदा पनि मैले मेरै समयमा 7 वर्षमा, 6 वर्षमा, 5 वर्षमा नबनेको मधेश प्रदेशको शिक्षा नीति बनाउने कामलाई अगाडि बढाएँ। शिक्षा नीति पनि बन्यो। शिक्षा मन्त्रालयमै भएको बेला यो प्रदेश शिक्षाको क्षेत्रमा असाध्यै तल गयो भन्ने विषयलाई गम्भीरतापूर्वक लिएर जबसम्म हामी उपेक्षित समुदाय, विभेदमा परेका समुदाय, खास गरेर दलित समुदायको अवस्था शिक्षाको क्षेत्रमा राम्रो गर्न सक्दैनौँ तबसम्म यो प्रदेशकै शिक्षाको अवस्था नाजुक रहन्छ भनेर दलितहरूको बालबच्चाका निम्ति र दलित अभिभावकहरूका निम्ति पनि केही त्यस खालको कार्यक्रम गर्नुपर्छ जसले प्रत्यक्ष लाभ अभिभावकलाई र विद्यार्थीलाई सोझै पुग्न सकोस् भनेर मैले केही कार्यक्रम ल्याएको छु। म शिक्षा मन्त्री भएको बेला यस प्रकारको केही थोरै भए पनि, जस्तो प्रदेशभरिमा केही नमुना विद्यालयहरू हामी 4 करोड, 5 करोड, 7 करोड दिएर सुरुवात गऱ्यौँ भने कमसेकम 10 करोड, 15 करोड जुन विद्यालयले प्राप्त गर्छ त्यो विद्यालयको भौतिक संरचना मात्रै होइन, भौतिक संरचना सँगसँगै विद्यार्थीहरूको पढाइ कसरी राम्रो गर्न सकिन्छ मलाई लाग्छ त्यसका निम्ति पनि साधन स्रोतकै आवश्यकता पर्छ। यी यस्ता केही प्रयासहरू मैले सुरुवात गरेको थिएँ। गृह मन्त्रालय, सञ्चार मन्त्रालय, कानुन मन्त्रालयको जिम्मेवारीमा आइसकेपछि मलाई लाग्छ विगतमा प्रदेश सरकार र स्थानीय सरकारको बिचमा अन्तर्क्रिया हुने, छलफल हुने, प्रशिक्षणका कार्यक्रम हुने, समन्वय सहकार्य गरेर अगाडि बढ्ने यो प्रयासको सुरुवात भएको थिएन। करिबन 6-7 महिना अगाडि मैले यो कामलाई पनि अगाडि बढाएको छु। 8 जिल्लामा रहेका स्थानीय सरकारका विभिन्न पालिकाहरूसँग हामीले सँगसँगै मिलेर विधेयक कसरी बनाउने, स्थानीय तहमा ऐन कानुन कसरी निर्माण गर्ने लगायतका न्यायिक समितिहरूसँग हामीले थुप्रै कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ।
यो सञ्चार स्वतन्त्रताको सवाल मैले गर्न चाहेँ। प्रदेशमा सञ्चार स्वतन्त्रताको अवस्था कस्तो देखिराख्नु भएको छ यहाँले, र त्योसँगै यो स्थानीय सञ्चार माध्यमहरूको सबलीकरण, सुदृढीकरणका लागि प्रदेश सरकारले कस्ता सहयोगहरू गरिराखेको अवस्था छ?
हेर्नु, सरकारको तर्फबाट मैले अघि नै भने कि सीमित साधन स्रोतका कारण हामीले गर्न चाहेर पनि धेरै गर्न सकिरहेका छैनौँ, तर थोरै भए पनि सञ्चार क्षेत्रका सञ्चारकर्मी साथीहरूको निमित्त स्वास्थ्य बिमा, दुर्घटना बिमा लगायतका कार्यक्रम हामीले अगाडि बढाएका छौँ। लोक कल्याणकारी विज्ञापन हामीले अगाडि बढाइसकेका छौँ। अब आगामी दिनमा मेरो प्रयास के छ भने स्वास्थ्य बिमा, दुर्घटना बिमा मात्रै नभएर सञ्चारकर्मी साथीहरूका लागि जीवन बिमा नै किन नगर्ने? जीवन बिमाले कमसेकम पत्रकारहरूलाई थोरै भए पनि सहयोग पुग्छ। त्यसै गरी सञ्चारकर्मी साथीहरूको जस्तो उच्च शिक्षा अध्ययनका निम्ति पत्रकारिता विषयमै हामीले केही सुविधा दिएर पत्रकार साथीहरूलाई उच्च शिक्षा अध्ययन गर्नलाई किन त्यो सुविधा नदिने भनेर मैले केही सोच बनाएको छु। त्यसै गरी वरिष्ठ पत्रकारहरूका निम्ति वृत्ति विकास किन नगर्ने र धेरै लामो समयसम्म सञ्चार क्षेत्रमा काम गर्ने पत्रकारहरूलाई राज्यकै तर्फबाट सम्मानित किन नगर्ने, उहाँहरूलाई थोरै भए पनि उहाँहरूको योगदानको कदर हुने गरी केही कार्यक्रमहरू वर्षको एकपटक किन नल्याउने, यस खालका कार्ययोजनाहरू मैले बनाएको छु।
मैले थोरै फरक प्रसङ्गमा यहाँसँग कुरा गर्न खोजेँ। यो प्रदेश सरकारको औचित्यतामाथि अहिले स्थानीय नागरिक भनौँ अथवा हाम्रो मधेस प्रदेशका जनतामा नैराश्यता छाएको अवस्था छ। हामीले यहाँ बसेर कुरा गरिरहँदाखेरि प्रदेश सरकारको औचित्यता पुष्टि गर्नका लागि, अझ बढी यसलाई प्रभावकारी बनाउनका लागि प्रदेश सरकारका गतिविधिहरूलाई के के कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसलाई हामीले यसरी बुझ्नुपर्छ, तपाईँ साधन स्रोत नदिने, सीमित साधन स्रोतमा धेरैभन्दा धेरै अपेक्षा गर्ने त्यो सम्भव छैन। तपाईँले 30%मा 7 प्रदेश र यतिका स्थानीय सरकारलाई राम्रो काम गर्नुहोस् हैन भन्नुभयो भने त्यो सम्भव छैन। 70% बजेट जहाँ छ, केन्द्रमा रहेको सङ्घ सरकारसँग छ हैन, प्रश्न त्यहाँ तेर्स्याउनुपर्छ। अहिले मलाई लाग्छ सीमित साधन स्रोतमा प्रदेश सरकार र स्थानीय सरकारले धेरै राम्रो काम गरेको छ। अहिले गाउँ गाउँमा बाटो बनेकै छ, त्यो स्थानीय सरकारले र प्रदेश सरकारले बनाएको बाटो हो। स्कुल कलेजहरू प्रदेश सरकारले र स्थानीय सरकारले बनाएको छ। त्यसकारण जसले सङ्घीयताका माध्यमबाट, समावेशिताका माध्यमबाट, समानताका माध्यमबाट जसले पछाडि परेका वर्गको उत्थान चाहेका छैनन् तिनीहरूले यो दोषारोपण गर्ने विषय हो। जस्तो अहिले प्रत्येक वडामा, प्रत्येक पालिकामा, त्यसैगरी प्रदेशमा, प्रदेश तहमा र सङ्घ तहमा, अर्थात् राज्यको तिनटै संरचनामा र अन्य महत्त्वपूर्ण अङ्गमा सङ्घीयता र समावेशिताका माध्यमबाट वडामा हेर्नुहुन्छ तपाईँ 5 जना प्रतिनिधिमा त्यहाँ महिला पनि छ, दलित पनि छ, मुस्लिम पनि छ, जनजाति पनि छ, खस आर्य पनि छ, सबैको प्रतिनिधित्व भएको छ। र त्यो 10-20 जनाको सङ्ख्यामा मात्रै होइन, त्यो सङ्ख्या हजारौँ हजारको छ। देशैभरिको सङ्ख्या जोड्नुभयो भने त्यो हजारौँको सङ्ख्यामा छ। एकैपटक वडा वडामा हजारौँको सङ्ख्यामा देखिएका यी विविधता, यी समावेशितालाई पचाउन नसकेका केही राजनीतिकर्मी, केही बुद्धिजीवी र केही अतिवादीहरूको यो विचार हो कि सङ्घीयताले केही पनि भएन। सङ्घीयताले केही पनि भएन भन्ने हो भने त आजभन्दा 30 वर्ष, 40 वर्ष, 50 वर्ष अगाडि यो प्रकारको विविधता राज्यको हरेक निकायमा हामीले किन देखेनौँ, किन उपस्थिति गराउन सकेनौँ? अहिले उपस्थिति छ, यो सङ्घीयताको कारणले हो। त्यसकारण केही पनि भएन भन्न मिल्दैन।
मैले स्थानीयको जनताको, मधेस प्रदेशका जनताहरूको नैराश्यतालाई अझ बढी यसलाई प्रभावकारी बनाउनका लागि उहाँहरूको सकारात्मक प्रदेश सरकारप्रतिको दृष्टिकोण अझ बढी सकारात्मक दृष्टिकोण होस् भनेर मैले यहाँलाई बुझ्न खोजेको। त्यो दृष्टिकोण परिवर्तन गर्न थोरै पनि केही आवश्यक छ कि जस्तो लाग्छ यहाँलाई, के छ?
हेर्नुहोस्, त्यो पारदर्शिता हरेक ठाउँमा चाहिन्छ, सुशासन हरेक तहमा चाहिन्छ, चाहे त्यो केन्द्रको सङ्घ सरकारमा होस्, प्रदेश सरकारमा होस्, स्थानीय सरकारमा होस्, या न्यायपालिकामा होस्, व्यवस्थापिकामा होस्, प्रहरीमा, सेनामा, राज्यको हरेक तहमा सुशासन, पारदर्शिता हरेक ठाउँमा चाहिन्छ। यदि त्यो भइरहेको छैन भने त त्यो हरेक नागरिकलाई लोकतन्त्रले, हाम्रो यो अहिलेको व्यवस्थाले त्यो अधिकार दिएको छ। प्रत्येक नागरिकले यदि सेवा पाइरहेको छैन, यदि सहज ढङ्गले उसले आफ्नो अधिकार प्राप्त गरिरहेको छैन भने समयमै खबरदारी गर्ने अधिकार प्रत्येक व्यक्तिसँग छ। जिल्ला प्रशासन कार्यालयमा यदि कुनै व्यक्तिको, कुनै पनि नागरिकको त्यहाँ काम सजिलै सहज ढङ्गमा भइरहेको छैन भने राजनीतिक दलहरू के हेरिरहेको छ? राजनीतिक दलले खबरदारी गर्नु पर्दैन। कुनै मानव शिक्षा कार्यालयमा या कुनै पनि सरकारी कार्यालयमा जनताको सहज पहुँच छैन भने त्यहाँ राजनीतिक दलहरूले पनि खबरदारी गर्नुपर्छ, सरकार सँगसँगै नागरिक समाजले पनि खबरदारी गर्नुपर्छ। त्यसकारण मलाई के लाग्छ भने तपाईँले गरेको प्रश्नमा म के भन्न चाहन्छु भने यो सरकारको मात्रै विषय होइन, हैन। पञ्चायतकालमा हामी खुलेर बोल्न पाउँदैनथ्यौँ, जहाँ यहाँ राणा शासनकालमा हामी खुलेर बोल्न पाउँदैनथ्यौँ।
अहिले प्रत्येक व्यक्तिलाई बोल्ने अधिकार छ, नारा जुलुस गर्ने अधिकार छ, आवाज उठाउने अधिकार छ। कहीँ अधिकार यदि कुण्ठित भएको छ, नागरिकको अधिकार कहीँ वञ्चित भएको छ भने त्यो बोल्न सक्नु पर्यो।
माननीय मन्त्रीज्यू, म यहाँलाई अब थोरै व्यक्तिगत प्रसङ्गतिर लान चाहन्छु। आदिवासी जनजातिहरूको अधिकार हकलाई सुनिश्चित गर्न यहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। त्यही भएर यहाँ चाहिँ अहिले मधेसको गृह मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ। गृह मन्त्री बन्नु अघि र सञ्चार क्षेत्र कस्तो हुनुपर्छ जस्तो यहाँलाई लाग्थ्यो र आफू स्वयं मन्त्री बनिसके पछाडि कल्पनाको कति नजिक पुग्नु भएको जस्तो लाग्छ यहाँलाई?
अब विगतमा भएको आन्दोलनमा मैले पछाडि परेका समुदायहरू यही देशका नागरिक हुन्, त्यसकारण उनीहरूको पनि आवाजलाई सम्बोधन गर्नुपर्छ भनेर केही समय लगभग लगभग 1.5 दशक म आफै नेतृत्व गरेर आन्दोलनको मैदानबाट केही इस्युहरू, केही एजेन्डाहरू मैले राखेको थिएँ। कुनै न कुनै रूपमा मलाई लाग्छ हाम्रो आन्दोलनलाई राज्यले, सरकारले सहमतिका माध्यमबाट, 6 बुँदे सहमति, 9 बुँदे सहमतिका माध्यमबाट हाम्रो आवाजलाई सम्बोधन गर्ने काम गरेको छ। तर अहिले पनि ऐन कानुन बन्न बाँकी नै छ। हामीले संवैधानिक रूपमा केही अधिकार प्राप्त गऱ्यौँ, तर अहिले पनि स्वायत्त प्रदेशहरू बन्न बाँकी छ, स्वायत्त क्षेत्रहरू बन्न बाँकी छ, स्वायत्त इलाकाहरू बन्न बाँकी छ। यी विषयहरू अहिले पनि मलाई लाग्छ बहसमा आउनु पर्दछ। राजनीतिक दलहरू सरकारसँग यो विषयमा छलफल गर्नुपर्दछ र नागरिक समाजले पनि यो विषयहरूलाई बेला बेलामा उठाउनु पर्दछ।
मैले अन्त्यमा बुझ्न खोजेको कुरा, मधेश प्रदेशको गृह सञ्चार तथा कानुन मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै यहाँले अहिलेसम्म के के चुनौतीहरू पार गर्नुभएको छ?
प्रदेश सरकार काम गरिरहँदा हामीले अरूबाट होइन, हामी आफ्नै सरकारमा रहेका दलहरूबाट समय समयमा हामी सहयोगको सट्टा असहयोग पाइरहेका हुन्छौँ।
जस्तै
हामी सरकारमा रहेका दलहरूको बिचमा जति सहकार्य, जति समन्वय, जति छलफल हुनुपर्ने हो त्यसमा म कमी देख्छु। नेतृत्वमा रहेका सबै साथीहरू अलिकति उदार भएर अनौपचारिक छलफल, अनौपचारिक संवादलाई जति महत्त्व दिनुपर्ने हो त्यो महत्त्वका साथ छलफल र संवाद अगाडि बढिरहेको छैन कि भन्ने मलाई लाग्छ। मलाई के लाग्छ भने सरकारमा खालि औपचारिक कार्यक्रममा, औपचारिक बैठकमा मात्रै हामी सीमित रहने हो भने यस्ता खालका समस्याहरू हुन्छ, असमझदारीहरू रहिरहन्छ। त्यसकारण अनौपचारिक भेटघाट, अनौपचारिक संवाद, अनौपचारिक छलफलले पनि मलाई लाग्छ धेरै समस्याको समाधान र निराकरण गर्न सक्छ। त्यतातिर सरकारमै रहेका दलहरूको नेतृत्वहरूको ध्यान अलिकति पुगिरहेको छैन। यसले हामीलाई पनि कहिलेकाहीँ काम गर्न अप्ठ्यारो हुन्छ।
अन्त्यमा प्रदेशका जनतालाई कुनै सन्देश दिन चाहनुहुन्छ?
म अहिले पनि के भन्छु भने हाम्रो प्रदेश आजभन्दा 50 वर्ष अगाडि शिक्षाको क्षेत्रमा अरू जिल्लाहरूभन्दा यी प्रदेशका जिल्लाहरू अलिकति शिक्षित मानिन्थे। यहाँका इन्जिनियर, यहाँका डाक्टर, यहाँका शिक्षक, यहाँका प्राविधिक अन्यत्र गएर, अरू अरू जिल्लामा गएर उसले चाहे त्यो शिक्षक होस्, प्राध्यापक होस्, इन्जिनियर होस् या कुनै पनि प्राविधिक विषयमा यहाँका विद्यार्थीहरू, यहाँका युवाहरू एउटा उदाहरणीय काम गर्थे। अहिले हामी सबै हिसाबले हेर्छौँ यो प्रदेशको अवस्था खस्किएको छ। त्यसकारण यो अरूले बनाइदिएर हुँदैन, अरू आएर यो प्रदेशलाई राम्रो गरिदिने होइन। हामी आफै जबसम्म प्रतिस्पर्धा गर्न सक्दैनौँ अरू प्रदेशसँग, अरू देशसँग, हामी आफै सक्षम हुने प्रयास गर्दैनौँ, त्यति बेलासम्म मलाई लाग्छ यो समस्या रहिरहन्छ। कसैले पनि यो समस्याको समाधान गर्न सक्दैन। हामी आफैले, यही प्रदेशवासीले समस्याको समाधान र राम्रो प्रदेश बनाउने आत्मविश्वासका साथ हामीले काम गर्नुपर्छ। त्यसमा नागरिक समाजको पनि राजनीतिक दलको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ।
हस्, अत्यन्त व्यस्त समयबाट हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको विशेष संवादको निर्धारित समय यहीँ समाप्त हुन्छ। आजको विशेष संवादमा हामीले मधेश प्रदेश सरकारका गृह सञ्चार तथा कानून मन्त्री माननीय राजकुमार लेखीज्यूसँग विभिन्न मधेश प्रदेश सरकारका गतिविधिहरूको बारेमा चर्चा परिचर्चा गर्यौं। पुनः अर्को एपिसोडका साथ हामी उपस्थित हुनेछौँ। आजको लागि हाम्रो निर्धारित समय सीमा समाप्त भएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।